यहाँ घाम लगाइराखेको हुन्छ, माथि पचासेमा ठुलो पानी आयो भने वात्तै खोलो आइराखेको हुन्छ।
यो सबै यो चाहिँ यहाँ नजान पाएका त्यहाँ नजान पाएका भन्ने होइन कि यो लेखा हो बाबु सबै।
स्थायी ठेगाना धादिङ भई हाल काठमाडौँ बस्दै आएका सन्तोष सिमखडा पोखरा ससुराल आएका थिए।
समाउँदा समाउँदै मै डुब्नु लाएर चाहिँ मलाई चाहिँ अर्को साथीले तान्यो।
त्यो एकजना भाइ डुबेपछि उहाँबाट सुटी बजाए अनि बोलाएपछि मैले हेरेँ, ए मान्छे डुब्यो भने।
तिनजना पनि सँगै पौडी खेल्नु भएको छ। पछि मान्छे चाहिँ 8-10 जना त्यहीँ नजिकै थिए अरे, उहाँहरूले चाहिँ निकाल्न सक्नु भएन। तर हामीलाई खबर प्राप्त भयो, हामी खबर प्राप्त भएको आउने बित्तिकै।
नमस्कार, फेवा मिडिया प्रणालीको यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाँटीछेनाबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुई दिपेश र आस्मिनले। दर्शक महानुभाव, यो कार्यक्रम मिसन होइन, एउटा दुःखद घटनासँग जोडिएर हामी प्रस्तुत भएका छौँ। बर्खा मासको बेला छ, तपाईँ पनि सचेत रहनुहोस्। जोखिमपूर्ण ठाउँ छ भने त्यो ठाउँबाट स्थानान्तरण हुनुहोस् र कतै यात्रा गर्दै हुनुहुन्छ भने स्थानीय प्रशासनसँग सोध्नुहोस् कि तपाईँले यात्रा गर्दै गरेको बाटो सही छ कि गलत, अथवा पहिरो गएको हुनसक्छ, बाढीले बिगारेको हुनसक्छ, बुझेर मात्रै यात्रा गर्न अनुरोध गर्छु र आजको घटनासँग जोडिन्छु। स्थायी ठेगाना धादिङ भई हाल काठमाडौँ बस्दै आएका सन्तोष सिमखडा पोखरा ससुराल आएका थिए। ससुराल आएको बेलामा उनका साथीसँगै हर्पन खोलामा पौडी खेल्न आउँछन्। पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाँटीछिना मासतिर हर्पन खोला जहाँ एउटा रह छ, त्यो रहमा उनीहरू पौडी खेल्न पस्छन्। पौडी खेल्न पसिसके पछाडि एकजना त्यो भुमरीमा पर्छन् र डुब्छन्। डुबिसके पछाडि तत्कालै साथीहरूले प्रहरीलाई खबर गर्छन्। प्रहरी आउँछ, तर प्रहरी आउँदाखेरि ढिला भइसकेको हुन्छ, अन्ततः उनको ज्यान जान्छ। सन्तोष सिमखडा ससुराल आएका थिए पोखरा, हाल उनी काठमाडौँ बस्दै आएका थिए। पोखरा आएको बेला उनका पुराना साथीहरूसँग भेट्न र उनका पुराना साथीसँगै रमाइलो गर्नलाई हर्पन खोलामा आएका थिए। यति बेला हर्पन खोलामा बहाव बढेको छ र रहमा उनीहरू छिरिसके पछाडि अथवा दहमा छिरिसके पछाडि उनी डुब्छन्। त्यो भुमरीले उनलाई घुमाउँछ र डुबिसके पछाडि प्रहरीलाई खबर गर्छन्। खबर गरेर प्रहरी त आउँछ तर ढिला भइसकेको हुन्छ। अन्ततः उनको शव निकाल्छ प्रहरीले र यति बेला शव पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा पोस्टमार्टमको लागि लैसकेको छ। हामी स्थलगत रिपोर्टिङमा प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, यहाँ भेटिएका मान्छेहरू खास के भन्छन्, घटना कसरी भएको थियो, यहाँबाट हेर्नुहोस्। दर्शक महानुभाव, यो स्क्रिनमा देखिराख्नु भएको छ हर्पन खोला र हर्पन खोलाको त्यो एउटा रह, यही रहमा एकजनाको ज्यान गएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाँटीछिनाबाट थोरै मासतिरपट्टि रहेको यो हर्पन खोला, जहाँ स्थायी ठेगाना त्रिपुरा सुन्दरी 7 धादिङ भई हाल काठमाडौँ बस्दै आएका वर्ष 25 का सन्तोष सिमखडा ससुराली आएका थिए पोखरा। ससुराली आएको बेला उनी साथीसँगै यो ठाउँमा आइपुगेका र पौडी खेल्ने क्रममा उनको डुबेर ज्यान गएको छ।
घटना त भयो। अब जति पनि पोखराबाट आउने, अब विदेशबाट आउने चाहिँ बच्चा बच्ची, अब बुढापाका सबै आइराखेको हुन्छ। र मैले चाहिँ जति पनि यहाँ घाम लगाइराखेको हुन्छ, माथि पचासेमा ठुलो पानी आयो भने वात्तै खोलो आइराखेको हुन्छ। म बचपनदेखि यहाँ खेलेको मान्छे, मैले चाहिँ यो कुराहरू मैले चाहिँ बेहोरिराखेको कुराहरू मैले भनिरहेको छ सबै। मैले भेटेसम्म उनीहरूलाई, ल है तिमीहरू माथि हेरेर बल्ल खोलोमा पस्नु, नै त भने तिमीहरूलाई झुक्क्याउँछ कुनै दिन भनेर मैले भनिरहेको छ। यस्तो घटनाहरू अब कति हुन्छ हुन्छ। अब यो यसमा चाहिँ सबै चाहिँ जनताहरूले चाहिँ अलिक विचार गरेर पौडी खेल्न गर्मी हुन्छ, पौडिन आउँछ, तर त्यो कुरालाई चाहिँ मध्यनजर गरेर विचार गरेर खोलामा पस्नु भनेर चाहिँ मैले भनिराखेको हुन्छ क्या। भने यस्तै हुन्छ। यस्तो घटना पोहोर परार तल ड्याममा पनि यसरी मान्छे बित्यो गाडिएरै है, 3 दिनसम्म चाहिँ खोसेको पोहोर पनि एउटा बित्यो। अहिले यहाँ यस्तो भयो, यस्तो भइरहेको चलन जस्तो आयो।
यहाँ चाहिँ पहिलोचोटि होइन यो?
यहाँ त पहिलोचोटि।
पहिलोचोटि।
यता यिनीहरूको त्यो बित्नेको 3 ग्रुप छन्, 3जना। अनि फेरि अर्को केटाहरू 3जना, पहिला अर्को केटाहरू खेलेका छन्, पौरेका छन्। पछि यो बाबुहरू पौराँदाखेरि त्यो बाबु पनि गिरेर, यो पनि गिरेर, यसलाई त कस कस गरेर निकालेर क्या, यो पनि गइसकेको अरे क्या।
उस्तै मान्छेले तान्थ्यो अरे क्या, आऊ भनेर यसो तानेको थियो अरे।
उही मान्छे तान्दा तान्दा अनि फेरि अर्को दाजुभाइले हात छोडिदियो भनेर अनि हात फुत्क्यो अरे, हात फुत्क्यो अरे, उसले छोडिहाल्यो हात।
कति बजीतिर घटना?
त्यो टाइम त एक्ज्याक्टली थाहा भएन, हामी 12-1 बजीतिर चाहिँ थियौँ खोलामा भनौँ।
कतिजना आउनुभयो?
हामी 3जना।
3जना?
हजुर,
त्यही रहमा हो?
त्यही रह्यो।
पहिला नै आउनुहुन्थ्यो?
पहिले नै आइराख्ने हामी पौडी खेलिराख्ने मान्छे।
अनि यस्तो बर्खा मासमा पानीको भेल बढिराखेको छ होइन, अनि किन यस्तो मूर्ख्याइ गर्नुहुन्छ तपाईँहरू?
हजुर,
आज तपाईँहरूको मूर्ख्याइपनले गर्दा एकजना साथी गुमेन
मूर्खै भन्दा नि हामी त्यो त अब हामी यस्तो हुन्छ है भनेर त आएको त होइन नि त।
तै पनि त।
हामी यहाँ पौडिराखिराखेका मान्छे अब चाहिँ कामसाम गरिसकेपछि चाहिँ पौडिनु त भन्ने कुरो भयो। अब त्यो चाहिँ ठ्याक्कै यही हुन्छ भन्ने थाहा भएको भए त पो आउँथ्यो त।
घटना भए पछाडि प्रहरीलाई खबर गर्नु
हजुर, गरियो, इमिडिएटली गरे।
इमिडिएटली?
हो,
कसरी भयो घटना? तपाईँ प्रत्यक्षदर्शी नै हुनुहुन्छ।
हामी खेलिराखेको थियौँ, पौडिराखेको थियौँ। पौडिँदाखेरि चाहिँ त्यहाँ ढुङ्गाबाट चाहिँ हाम फाल्ने फराल्ने यताउता गरिराखेको थियौँ। त्यतिखेर चाहिँ ऊ चाहिँ फराल्ने बेलामा चाहिँ ऊ त्यहीँ घुम्या घुम्यै भयो। अब उसले हाँसो मजाक गरे हो भन्ने टाइपको कुरा भयो नि।
त्यहीँ घुमेको घुमै भयो।
अँ, त्यो फरालेको ठाउँमा हामी त उसको साथी त 2जना 3जना भइयो, अरू मान्छेहरू 5-6 जना थिए।
कतिजना आउनुभएको थियो?
अरू बाहिर सकिएन।
अनि तत्कालै निकाल्न सक्नु भएन तपाईँहरूले?
हामी त धेरै मिहिनेत गरे हो। उल्टो हामीलाई चाहिँ डुब्न लाएर मैलाई अर्कोले बचायो हो, मैलाई चाहिँ अर्काले ताने हो नि त। मलाई चाहिँ अर्को मलाई उसलाई समाउँदा समाउँदै मै डुब्न लाएर चाहिँ मलाई चाहिँ अर्को साथीले ताने हो।
तपाईँ पनि?
उसलाई पनि तानेर साथीले निकालेको।
साथीले निकालेर अब ऊ पनि यतै कता छन्, ऊ अर्को ग्रुप हामीसँग आएको ग्रुप होइन।
त्यो अर्को ग्रुपले, फेरि आफ्नो ग्रुपले होइन, अर्को ग्रुपले। त्यो अहिलेको साथीलाई निकाल्छु भनेर उहाँ जानुभएछ, उहाँलाई नि तान्दा तान्दै त्यो साथी मोटो भएर तान्दा तान्दै नसकेर अर्को साथीले निकालेछ कि यो बाबुलाई नि।
अनि यो जुन साथी बित्नुभयो नि, उहाँको घर चाहिँ कहाँ हो?
घर चाहिँ एक काठमाडौँ हो।
पातलो भए त निकालिन्थ्यो।
कहाँ?
काठमाडौँ कुन ठाउँ भन्ने चाहिँ त्यो कोटेश्वर वरिपरि कतै हो।
अनि यहाँ पोखरै बस्नुहुन्थ्यो?
पोखरा चाहिँ उसको ससुराली।
ए ससुराली आउनुभयो।
हजुर, पोखरा भयो एक हप्ता जति भयो।
कहिले आउनुभएको रहेछ? के गर्नुहुन्छ उहाँले?
उसले उहाँ त केही गर्नुहुन्न, उसको चाहिँ वाइफ चाहिँ त्यहीँ पोखरातिरै जब गर्ने भएको भएर ऊ चाहिँ यतै आउने जाने गरिराख्नुहुन्छ। यहाँ जे होस् एक हप्ता अस्ति पनि अलि पहिला नै आएर जानुभएको हो, 2-3 दिन अगाडि पनि यहाँ आएर यता आउँदाखेरि चाहिँ यतातिर आउनु।
यहाँ चाहिँ तपाईँहरू आइराख्नुहुन्थ्यो?
हामी त यहाँ आइराख्ने रेगुलर, ऊ आउँदाखेरि चाहिँ हामी यता आइन्थ्यौँ।
उसको कपडा हो यो?
उसको कपडा हो
चप्पल, क्याप अनि
यो, प्यान्ट अनि टी-सर्ट।
अरू कपडा। के नाम रे तपाईँको?
मेरो शङ्कर।
यो 1000जना पौरन थाहा केही भएन, आज यिनको दिन आएको, यसको दिन आएको थियो।
यो सबै यो चाहिँ यहाँ नजान पाएका त्यहाँ नजान पाएका भन्ने होइन कि यो लेखा हो बाबु सबै। यो कस्तो मा त्यत्रो सराङकोटमा गाडी उल्ट्यो त एउटा बच्चा बचेर हाम्रो चाहिँ भान्जीको चाहिँ एउटा बच्चा त्यो अहिलेसम्म छ, त्यो छोरी नामै खुसी आएका छन्, भान्जी बारी मरेर गयो भने त्यत्रो गाडीमा नि दिन आएको मर्दो रहेछ, त्यस्तो हो कि।
हो त नि।
नमस्ते।
नमस्ते।
यही ठाउँमा हो त्यो घटना भएको?
हजुर, यहीँ हो।
एकजनालाई तपाईँहरूले निकाले भन्दै हुनुहुन्थ्यो नि,
हजुर, एकजना जुन अहिले घटना घट्यो नि, त्यो दाइ चाहिँ पहिले गइसक्नु भएको थियो। अनि त्यो दाइलाई उहाँको साथी बचाउन जानुभएको थियो होइन, त्यो दाइ पनि त्यहीँ उस हुनुभयो क्या, सँगसँगै दुईजना डुब्न थाल्नुभयो। अनि हामीले देखेर अनि हामी यता साइडमा थियौँ। अनि त्यसपछि हामीले त्यो दाइलाई चाहिँ निकाल्न सक्यौँ। त्यो दाइ चाहिँ अलि हेभी हुनुहुन्थ्यो। हामीले कपालमा तान, एकजना अर्को भाइ पनि थियो, त्यो भाइ चाहिँ पौडी खेलेर कपालमा तानेको नि, उसलाई कपालमा तान्दाखेरि आएन कि, झन् उल्टै उता तानिदियो। अनि पछि अब उसको पनि ज्यान त्यो बचाउनु पऱ्यो, उता निस्कियो। अनि
एकजनालाई बचाउनु भयो।
हजुर, एकजनालाई चाहिँ अब हामी साथीहरू भएर एकजनालाई तान्यौँ, त्यो दाइलाई चाहिँ तान्यौँ।
तपाईँहरू यहाँ आइराख्नुहुन्छ पौडी खेल्न?
होइन, पहिला हिउँद मात्रै आएको हो, अहिले चाहिँ यसो यत्तिकै जाऊँ न एकछिन भनेर हामी पनि त्यस्तो स्विमिङ गर्न आउने मान्छे, त्यही भएर हामी छेउछेउमा खेलेको। त्यसपछि उहाँहरू चाहिँ पहिला हामीभन्दा पहिला आएर बस्नुभएको रहेछ क्या, तिनजना हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ त्यहीँ अब त्यही जुन उहाँ अलि डुब्नुभयो नि त्यहीँ उस भइरहेको थियो, उनीहरू चाहिँ वहीँ घाम फाल्ने खेल्ने गरिराख्नु भएको थियो सबै। पछि के भयो के भयो,
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी यहीँ पोखरा बाजापाटन, हामी यहीँ पोखराकै हो।
आउँदा यहाँ स्थानीय नै हुनुहुन्थ्यो, उहाँसँगै आउने तिनजना पनि सँगै पौडी खेल्नु भएको छ। पछि मान्छे पनि 8-10 जना त्यहीँ नजिकै थियो अरे, उहाँहरूले चाहिँ निकाल्न सक्नु भएन। तब हामीलाई खबर प्राप्त भयो। हामी खबर प्राप्त भएको आउने बित्तिकै आएको 5 मिनटमा नै हामीले हाम्रो दुईजना भाइहरू निकालिसक्यो।
यो चाहिँ अलिक पानीको प्रेसरले गर्दा अलिक खाल्टो भएको थियो होइन, अलिक बालुवा बढी थियो, अरू त त्यस्तो खासै गाह्रो जस्तो थिएन,
त्यस्तो गाह्रो थिएन। तपाईँहरू को को जानुभयो?
गाह्रो थिएन।
दुईजना?
हजुर, हामी दुईजना।
तपाईँ पनि जानुभएको होइन?
हजुर सर, म पनि। यो चाहिँ यो करेन्ट, पानीको करेन्टले गर्दा जुन तलको जमिनलाई चाहिँ खोलेर अनि जो माथिबाट पौडी खेलेर आउनुभएको व्यक्ति चाहिँ त्यो खाल्टोमा पर्नुभयो। अनि त्यहाँबाट त्यो खाल्टोमा परेर अलि निस्किन अलि अप्ठ्यारो भएको भयो, तर खासै अप्ठ्यारो ठाउँ चाहिँ होइन।
यो ठाउँ चाहिँ अप्ठ्यारो होइन।
होइन।
सबैजना सेफ्टी फर्स्ट हो। सब आफूले चाहिँ पहिला चाहिँ सत्य के अरे सचेत हुनु पऱ्यो सबै व्यक्ति पहिला आफू अनि सब अब बर्खायाम छ, म ऊ छ, बाढी पहिरोको ऊ छ, अब मान्छे चाहिँ आफै सचेत हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो, त्यही नै हो।
यो नजिक एउटा रेस्टुरेन्ट छ, यो रेस्टुरेन्टका सञ्चालकले के देख्नुभयो थोरै कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो लोकबहादुर गुरुङ
तपाईँको रेस्टुरेन्ट हो यो?
हो।
यो तपाईँको रेस्टुरेन्टदेखि थोरै तलतिर यो हर्पन खोलाको एउटा रह रहेछ, त्यहाँ पौडी खेल्ने क्रममा सन्तोष सिमखडाको ज्यान गयो।
हो,
तपाईँ यहीँ हुनुहुन्थ्यो,
म यहीँ थिएँ।
के के देख्नुभयो भनिदिनुहोस् न।
मैले त उनीहरू भाइहरू उताबाटै आए, मेरो यता पसेनन् रेस्टुरेन्टतिर, उतैबाट गए, रहमा गए। अब पौडी खेल्दै थिए। अब मैले हेरिराख्ने कुरो पनि भएन, उनीहरू आफ्नो तालमा पौडी खेल्दै थिए। अनि त्यो एकजना भाइ डुबेपछि उहाँबाट सुटी बजाए अनि बोलाएपछि मैले हेरेँ, ए मान्छे डुब्यो भने। अब म बुढो मान्छे, म गएर पनि केही रेस्क्यु गर्ने कुरै भएन। उनीहरू अब 8-9 जना अरू भाइहरू पनि थिए। अनि त्यहाँबाट मान्छे डुब्यो भने अनि मैले तुरुन्त मेरो हाम्रो बामदी प्रहरी चौकीलाई फोन गरेँ, अनि एपिएफलाई फोन गरेँ। अनि हाम्रो बामदीको प्रहरी भाइहरू आउनुभयो। अनि उहाँहरूले हेर्ने मात्रै, अब अरू कोही जाने कुरै भएन, खोलो ठुलो छ अहिले। र मैले यहाँबाट जति पनि यता रेस्टुरेन्टतिर पस्ने भाइहरूलाई पनि नपस्ने भाइहरूलाई नि खोला ठुलो छ अहिले नजानुहोस् भन्छु मैले धेरै जसो भाइहरूलाई। तर उनीहरू तलैबाट प्याकिङ लिएर आउँछन्, आफ्नो तालमा आउँछन्, जान्छन्। अनि मैले भने अहिले खतरा छ, बरु आनन्दसँग बस्ने भने बस्नुहोस्, खानुहोस्, यहाँ व्यवस्था छ, खोलामा नजानुहोस् भन्छु। धेरै भाइहरू मान्दैनन्, किनभने उतैबाट मातेर आउँछन्, कोही उनीहरूले प्याकिङ लिएर आउँछन्। यस्तै छ। आज अब एकजना भाइको ज्यान गयो।
यो ठाउँमा पहिलो घटना हो कि यसभन्दा अगाडि पनि त्यस्तो भएको थियो?
यो यहाँ चाहिँ पहिलो घटना हो, तर यो खोलामा त वर्ष नि एक मान्छे त्यस्तो भइराख्ने। यो खोला अब यहाँदेखि अब बैदामसँग फेवातालसँग छ, अब भइरहेको छ।
त्यस्तो बर्खा लागेको छ, खोला बढेको छ, यति हुँदाहुँदै पनि असावधानी अपनाउँदाखेरि आज एकजनाको ज्यान गएको छ। स्थायी ठेगाना धादिङ, हाल काठमाडौँ बस्दै आएका मान्छे ससुराली पोखरा आएको बेलामा साथीसँगै आउँदाखेरि उनको ज्यान गएको छ। मूर्ख्याइपन किन देखाउँछन् मान्छेहरू?
आजकलको नयाँ युवा पिँढीलाई अब हुने कुरा त भन्नै हुँदैन। मैले कतिपय भाइहरूलाई नजाऊ खोला ठुलो छ, तँलाई के मतलब भन्छन्। अब त्यहाँ लगेको रबिसहरू पनि मैले यहाँ ल्याएर राखिदिनुहोस्, म नगरपालिका बोलाएर पनि पठाउँछु भन्छन्। वहीँ खोलातिर सब बोतल फुटालेर फालिदिन्छन्। अनि मैले योभन्दा अगाडि यो खोला नबढ्दै मैले कति सङ्कलन गरेर मैले नगरपालिकाको गाडी ल्याएर नि पठाएँ। योभन्दा लगभग 1.5 महिना अगाडि हाम्रो स्थानीय वडा रामकाजी गुरुङको स्वामित्वमा यहाँ आएर सबै फोहोरहरू पनि लिएर गएको।
जस्तो यो पञ्चासे जाने बाटो पनि हो होइन?
हजुर हो।
पञ्चासे जाने बाटो पनि हो। अब यो बाटोमा थुप्रै मान्छेहरू यात्रा नै गर्छन् पञ्चासे जाने। सँगै यता आउँदाखेरि यसरी पौडी खेल्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब मैले त के भन्यो, आउँछन् पौडी खेल्छन्, सावधानीपूर्वक पौडी खेलन। यहाँ कसैको मैले टिकट सिस्टम वडाले कुनै निकायले यहाँ त्यस्तो केही शुल्क लिँदैन। यहाँको नेचुरल पानीमा आउनुहोस्, रमाउनुहोस्, सावधानीपूर्वक आउनुहोस्, पौडी खेल्नुहोस्, जानुहोस् भन्छु। अरू त के भन्ने हो र मैले, म एउटा व्यवसायी हो।
के रेस्टुरेन्ट हो यो?
यो मेरो पञ्चकोशी पशुपन्छी पालन फर्मको एउटा तल एउटा रेस्टुरेन्ट अनि खाजा घर पनि छ, रातो भाले भनेर चिन्दछन् मान्छेले।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, स्थायी ठेगाना धादिङ, हाल काठमाडौँ बस्दै आएका वर्ष 25का सन्तोष सिमखडा साथीसँगै घाटछिन आएका थिए र हर्पन खोलामा पौडी खेल्न छिर्छन्। छिर्ने क्रममा उनको ज्यान गएको छ। अर्थात् त्यो रहको भुमरीमा उनी पर्छन्, डुब्छन्, प्रहरी आउँछ, प्रहरी आउँदाखेरि ढिला भइसकेको अवस्था, त्यस पछाडि उनको ज्यान गएको छ। उनी खास पोखरा ससुराल आएका थिए र ससुराल आएको बेला उनका पुराना साथीहरूसँग यो हर्पन खोलामा पौडी खेल्न आएका थिए सन्तोष सिमखडा। एकदमै सावधान रहनुहोला, विशेष त बर्खा मासको बेला बाढी आउन सक्छ, खोलाको बहाव बढेको हुनसक्छ, बढेको छ। त्यसर्थले गर्दाखेरि आफूले सावधानी अपनाउनु पर्ने ठाउँमा आफैले रिस्क मोल्दै गर्दाखेरि यो दुःखद घटना घटेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाँटीछिना चोकबाट थोरै मासतिर पञ्चासे जाने बाटो नजिकै रहेको यो हर्पन खोलाको यो रहमा आज एकजनाको ज्यान गएको छ। सबैजना सावधान बन्नुहोस् र आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। यस्तो मूर्खाइपन देखाएर कहिले पनि रिस्क नमोल्नुहोला। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै आस्पिन र दिपेशलाई धन्यवाद। त्यसै गरी धन्यवाद हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। हाम्रो कार्यक्रम मिसन हरेक बिहिबार बेलुका 7:55 बजे तपाईँले हेरिराख्नु भएको छ। यो एउटा विशेष घटनासँग जोडिएर विशेष कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। हाम्रो नियमित कार्यक्रममा हाम्रो भेट रहनेछ। तबसम्मको लागि यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।